हेलो साथीहरू, गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ? साथीहरू, मैले चाहिँ अहिले यहाँ खिर बनाउन लागेको है। अनि खिर बनाउनुको लागि भनेर मैले चाहिँ यहाँ घिउ हालेको छु। सुरुमा मैले चाहिँ चामल भिजाएर राखेर अनि त्यसलाई चाहिँ पानी निकालेर फेरि एकछिन राखेर अनि त्यसपछि चाहिँ बल्ल मैले घिउमा भुटेर बल्ल खिर बनाउँछु है। अनि चामल चाहिँ मैले आज अलि बेसी नै भिजाएँ है, आधी घन्टा जति भिजाएर राखेको थिएँ होला। अनि त्यसपछि त्यसलाई चाहिँ मैले पानी तारेर फेरि यहाँ राखेको थिएँ, कति 5 मिनट जति त राखेँ होला, त्यत्तिकै पनि त्यति जति राखेँ होला है सायद। अनि त्यसपछि अहिले चाहिँ मैले यहाँ घिउ उस खराइसकेपछि अनि मैले यहाँ चामल हाल्दैछु। आज चाहिँ मैले यो चामल चाहिँ जम्मा 2 कप हो है, त्यो हाम्रो राइस कुकरको हुन्छ नि कप, त्यो कपको चाहिँ 2 कप मात्रै युज गरेको हो। र मैले चाहिँ खिरको लागि भनेर कुनै स्पेसल चामल चाहिँ ल्याएको छैन है, त्यो डेली खाने चामल नै युज गरेको छु। के भन्छ अरे त्यो भान्साघर भन्ने चामल हामीले त्यो युज त्यही नै हालेको है यो चामल चाहिँ। अनि तपाईँहरूले कसरी खिर बनाउनुहुन्छ कमेन्ट गर्नुहोस् ल साथीहरू। यसरी नै भुटेर बनाउनुहुन्छ कि डाइरेक्ट दुधमा हालेर बनाउनुहुन्छ कमेन्ट गर्नुहोस् ल। अनि आमाले चाहिँ डाइरेक्ट दुधमा हालेर पनि बनाउनुहुन्छ कि, तर मैले चाहिँ त्यसरी कहिले पनि पकाएको छैन। मैले चाहिँ खिर बनाउँदा जहिले पनि यसरी नै पहिला घिउमा भुट्छु अनि मजाले एकछिन भुट्छु नै, अब 3-4 मिनट जति नै भुट्छु होला है। अनि हल्का रातो रातो होला कि होला कि जस्तो भएपछि अनि बल्ल दुध हाल्छु कि, मैले चाहिँ त्यसरी बनाउँछु है। अनि त्यही भएको भएर मैले जानेको तरिकाले नै पकाएको हो है। अनि यहाँ चाहिँ दुध चाहिँ मैले अघि नै उमालेर राखिसकेको हो। र आजको हाम्रो खानामा चाहिँ यही खिर अनि त्यसपछि चना चाहिँ मैले त्यो के अरे हामी त्यो बसहरूबाट बाहिर जाँदाखेरि जस्तै काठमाडौँ चितवन जाँदाखेरि त्यो होटेलमा राख्छ नि चना अन्डा खाने, त्यो स्टाइलले बनाउँदैछु है, सिम्पल चना मात्रै उसिनेर। अनि त्यसपछि आलु र काँक्राको अचार त्यो नै बनाउँदैछु है साथीहरू। अनि हाम्रो साउन महिनामा चाहिँ खिर चाहिँ चाख्नै पर्छ भन्ने चलन छ नि त हाम्रो नेपाली समाजमा। र खासमा चाहिँ अब के भन्छ यो साउन 15 गते खिर खाने भन्ने चलन छ क्यारे, तर हाम्रो चाहिँ अब 15 गते चाहिँ ठ्याक्कै एकादशी परेको थियो नि त। अनि एकादशीमा त फेरि आमाको व्रत हुन्छ है, आमाले चामलहरू खानु हुँदैन, त्यही भएको भएर आज 16 गते चाहिँ हामीले यो खिर बनाएको है साथीहरू। अनि मेरो चामल चाहिँ मजाले भुटियो, अनि त्यही भएको भएर मैले चाहिँ यहाँ दुध हाल्न लाग्यो। दुध चाहिँ मैले एकैचोटि हाल्दैन, त्यही हो अलिकति हालेर अनि मजाले पकाउँछु पकाउँछु, अनि फेरि त्यो दुध सुकेपछि फेरि दुध थप्दै त्यस्तो गर्दै गर्दै पकाउँछु। एकैचोटि धेरै दुध हालेर चाहिँ पकाउँदैन है। अनि मैले यो कराईमा पकाएको पनि फर्स्ट टाइम हो है, नत्र भने सधैँ डेक्चीमा पकाउँथेँ कि मैले। अनि आज चाहिँ खै किन मलाई एकदम कराईमा पकाउनु मन लाग्यो, अनि त्यही भएर आज चाहिँ मैले कराईमा पकाउनु पऱ्यो है भनेर भनेको थिएँ आमालाई। अनि कराईमा पकाएको, तर एकदम राम्रो भएको थियो आजको खिर। कराईमा पकाएर हो यो के भएर मलाई पनि थाहा छैन। अनि हामीले चाहिँ त्यस्तो ल्वाङ सुकमेलहरू, ए के अरे ल्वाङ सुकमेल भन्न आएछ के अरे त्यो काजु पिस्ता बदाम अनि किसमिसहरू त्यस्तोहरू चाहिँ हालेर बनाउनुहुन्छ नि त खिर। अनि हामी चाहिँ त्यस्तो मन पर्दैन कि हामीलाई चाहिँ, हाम्रो घरमा कसैले पनि मन पराउँदैन त्यस्तो भन्नाले त्यो ड्राई फ्रुट त्यत्तिकै खान चाहिँ मन पराउँछौँ होइन, हामीले खान्छौँ त्यत्तिकै चाहिँ, तर यो खिरमा हालेको चाहिँ मन पराउँदैन कि, त्यो पाक्छ नि त, अनि पाकेपछि त्यसको टेस्ट चाहिँ मिठो लाग्दैन कि। खिर खान कति आनन्द आउँछ, त्योमा त्यो टुक्रा टाक्री अट्केको चाहिँ त्यति मन पराउँदैन हामीले, त्यही भएको भएर मैले हाल्दिनँ है। यदि साथीहरूलाई त्यस्तो मनपर्छ, के भन्छ यो काजु बदाम नरिवल हालेको मनपर्छ भनेदेखि चाहिँ तपाईँहरूले पहिला त्यो मैले जुन घिउ भुटेको थिएँ नि साथीहरू, त्यसमा चाहिँ तपाईँहरूले त्यो काजु बदामहरू सबै भुट्नु, भुटेर अनि झिकेर राखेर अनि पछि यसरी हालेर यसरी जुन खिर बनाइन्छ नि त्योमा चाहिँ फेरि पछि हालेर तपाईँहरूले चलाएर पकाउन सक्नुहुन्छ है साथीहरू, यदि तपाईँहरूलाई त्यस्तो मनपर्छ भने। तर हामीलाई चाहिँ त्यस्तो मन पर्दैन, हामीलाई चाहिँ फेरि त्यो ल्वाङ सुकमेलको बास्ना चाहिँ एकदम मनपर्छ कि, त्यही भएको भएर हामीले ल्वाङ सुकमेल चाहिँ हाल्छौँ होइन। त्यो पनि त्यो टुक्रा पारेर चाहिँ हाल्दैनौँ, त्यसलाई चाहिँ मसिनो गरेर कुटेर कि त पानी त्यो त कुट्ने कुरा पाएनौँ भने चाहिँ त्यसलाई कुटेर अनि त्यसपछि त्यसलाई पानीमा भिजाएर केही समय पानीमा भिजाएर अनि छान्नीमा छानेर त्यसको पानी हाल्छौँ कि, त्यसरी बास्ना मात्रै आउने तरिकाले हाल्छौँ, त्यो टाक्रा टुक्री मुखमा आउने तरिकाले चाहिँ हाल्दैन है हामी चाहिँ खिरमा। अनि कति साथीहरूलाई खिर सादा मनपर्छ है, चिनी नुन केही पनि नहालेको, कसैलाई चाहिँ नुन मात्रै हालेको पनि मन पराउनु हुँदो रहेछ, तर मलाई चाहिँ त्यस्तो मन पर्दैन है। मलाई चाहिँ हल्का चिनी अनि हल्का नुन हालेको मनपर्छ है, अलिकति गुलियो गुलियो टाइपको नै मनपर्छ।
गुलियो भनेर एकदम गुलियो पनि मन पर्दैन, जस गुलियो गुलियो टाइपको खिर चाहिँ मनपर्छ। अनि एकदम प्लेन त्यो चिनी सिनी नहालेको चाहिँ फेरि मलाई मन पर्दैन है। अनि अहिले चाहिँ दुधहरू मजाले सुकेको छ नि त, अनि त्यही भएको भएर मैले चाहिँ यसलाई एकछिन चलाइरहनु पर्यो भनेर कि चलाएर अब यसरी दुध सुक्ने गरेर एकछिन पकाउँछु। यस्तो गऱ्यो भने चामल मजाले पाक्छ कि, दुधै दुध दुधै दुधमा पकायो भने चाहिँ कस्तो हुन्छ भने चामल छिटो पाक्दैन कि, तर यसरी एकछिन पकाउँदा चाहिँ चामल छिटो पाक्दो रहेछ। मैले पनि यो फर्स्ट टाइम गरेको है आज यस्तो चाहिँ, न त म चाहिँ दुध दुध मात्रै हालेर पकाउँथेँ, त्यति साह्रो सुक्खा कहिले पनि गर्ने थिएन। तर आज कस्तो हुँदो रहेछ भनेर विचार गर्नलाई गरेको, तर एकदम राम्रो हुँदो रहेछ है साथीहरू यस्तो गर्दा चाहिँ। अनि तपाईँहरूले यदि खिरमा चिनी हाल्नुहुन्छ भनेदेखि प्लिज चिनी चाहिँ छिट्टो नहाल्नुहोस् है। चिनी हाल्यो भने चाहिँ त्यो आसन लाग्छ कि डढ्छ, त्यही भएको भएर चिनी चाहिँ लास्टतिर हाल्दा नै ठिक हुन्छ। मेरो चाहिँ आज खिर खै मैले कराईमा पकाएर हो या के हो है, कि त मैले चिनी पछि हालेर हो, एकचोटि पनि डढेन कि भुइँ नै लागेन आजको खिर चाहिँ। अनि एकदम राम्रो भयो। अनि खिर मलाई त्यति मनपर्ने मान्छे चाहिँ होइन, मलाई खिर एकदम खाम खाम भन्ने पकाम खाम भन्ने टाइपको चाहिँ मान्छे चाहिँ होइन, मलाई खिर त्यति साह्रो मन पर्दैन। तर आज चाहिँ खिर एकदम मिठो भएको थियो है, सबैजनाले एकदम मिठो भयो भन्नुभएको थियो। छेमाले पनि म त खिर त्यति खाँदैन, मलाई त्यति मन पनि पर्दैन भन्नुभएको थियो, त्यही भएर आउँदिनँ भन्नुभएको थियो। तर हामीले चाहिँ आउनु भनेको भएर आउनुभयो। अनि उहाँलाई पनि एकदम मिठो लाग्यो भन्नुभएको थियो। अनि यो चाहिँ मैले चिनी हालेको अहिले। अनि चिनी हाल्यो भने चाहिँ एकछिन चाहिँ मजाले चलाउनु पर्छ है, नत्र भने चिनी हालेर एकछिन राख्यो भने चाहिँ त्यो आसन चाहिँ लगाइहाल्छ है साथीहरू। त्यो चिनी हालेपछि चाहिँ एकछिन चाहिँ मजाले चलाउनु, अनि त्यसपछि छोड्दा चाहिँ आसन लाग्दैन रहेछ। तर कराईमा भएर किन हो खै मेरो आज आसन नै लागेन है, नत्र डेक्चीमा पकाउँदा चाहिँ लाग्थ्यो एकदम चलाएको चलाइ चलाएको चलाइ गर्नु पर्थ्यो कि, तर कराईमा चाहिँ त्यस्तो भएन खै किन है, म आफूलाई अचम्म लाग्यो आज। अनि आजको खिरको चाहिँ सबैजनाले प्रशंसा गर्नुभएको थियो। छेमाले पनि सोध्नुभएको थियो कसले पकाएको आज खिर एकदम मिठो भएछ भनेर। अनि यो चाहिँ हाम्रो ल्वाङ सुकमेल हो है साथीहरू। ल्वाङ सुकमेललाई चाहिँ पिनेर मिक्सरमा पिनेर अनि फेरि त्यसलाई छान्नेमा हालेर छानेर यहाँ मसिनो धुलो बनाएर हालिदिएको। यस्तो गऱ्यो भने चाहिँ त्यो मुखमा आउँदैन नि त गेडाहरू, अनि बास्ना मात्रै आउँछ। अनि बास्ना चाहिँ एकदम मिठो आएको थियो है। मलाई चाहिँ यो ल्वाङ सुकमेलको बास्ना एकदम मिठो लाग्छ खिरमा अनि चियामा हालेको चाहिँ एकदम मजा लाग्छ। मलाई जिरा राइसमा पुलाउमा हालेको पनि एकदम मिठो लाग्छ यसको बास्ना। मलाई पुलाउ त्यति मैले पुलाउ बनाउँदिनँ नि त कहिले पनि, खालि त्यो जिरा राइस मात्रै बनाउँछु नि त। अनि किनभने त्यही हो कि पुलाउ बनाउँदा चाहिँ त्यहाँ त्यही त नि के के हाल्नुपर्छ नि त, त्यस्तै नरिवल सरिवल के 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 हाल्नुपर्छ गेडागुडी, अनि त्यो मलाई मन पर्दैन त्यही भएर। अनि यो जुन कटोरामा पानी देख्नुभएको छ नि, यो चाहिँ त्यो ल्वाङ सुकमेलको जुन छोक्रा रहेको हुन्छ नि पिनेर धुलो चाहिँ अघि नै हालेँ है। अनि त्यो छान्नेमा रहेको त्यसलाई चाहिँ मैले पानीमा भिजाएर राखेको थिएँ। अनि त्यसलाई चाहिँ यसरी चिया तार्नेमा हालेर छानेर त्यसको रस रस मात्रै खसाल्ने। अनि त्यसपछि यो रहेकोलाई चाहिँ नफाल्नुहोस् है, यत्तिकै राख्नुहोस्। अनि तपाईँहरूले दिउँसो चिया पकाउँदा चियामा हाल्नुभयो भने एकदम मिठो बास्ना पनि आउँछ, टेस्ट पनि आउँछ। यदि तपाईँहरूले दिउँसो चिया खानु हुँदैन भने फ्रिजमा हालेर राख्नुहोस्, भोलिपल्ट हाल्दा पनि केही फरक पर्दैन है साथीहरू। अनि मेरो खिर चाहिँ यहाँ रेडी भइसकेको छ है। आज चाहिँ मैले 2 कप के भन्छ अरे चामलमा नौवटा प्याकेट के 9 प्याकेट दुध चाहिँ युज गरेको हो होइन। अनि 9 प्याकेट दुध युज गर्दा चाहिँ यति खिर हुँदो रहेछ, यति धेरै हुँदो रहेछ कि चामल चाहिँ यति थियो। अनि आमा बाबाले थोरै हुन्छ ल अझै थप अझै थप भन्दै हुनुहुन्थ्यो चामल। अनि मैले चाहिँ मिठो हुँदैन, कसैले पनि खाँदैन खिर, थोरै बनाए पनि केही पनि हुँदैन, बरु अरू पनि बनाएर खाने, पुरी या त जिरा राइस बनाएर खाने, खिर त्यति खाइँदैन, कसैले खाँदैन भनेर चाहिँ मैले नथपेको। तर यति धेरै भएको कि त्यो दुधै दुधले गर्दाखेरि यति धेरै हुँदो रहेछ हौ। आमामा कम त धेरै भएको थिएन खिर आज है। फेरि मिठो मानेर सबैले थपी थपी खानुभयो खिर पनि। अनि यो चाहिँ हाम्रो खिर चाहिँ रेडी भइसकेको है। दुध सुध सबै सक्यो, 9 प्याकेट दुध। अनि यहाँ चाहिँ अलिकति रहेको थियो, अनि यो चाहिँ मैले अब फ्रिजमा राखिदिन्छु है। 9 प्याकेटमा यति नै रहेको है दुध चाहिँ। अनि त्यही हो, तपाईँहरूले चाहिँ थोरै चामल हालेर पनि दुध धेरै हाल्नुभयो भने चाहिँ एकदम मिठो हुन्छ है। अनि मैले चाहिँ अहिले यहाँ चना बनाउन लगाएको, चनाको तरकारी। चनालाई चाहिँ मैले अघि नै उसनेर राखिसकेको थिएँ है साथीहरू। नुन हालेर, नुन मात्रै हालेर चाहिँ उसनिदिएको, बोइल गरेको यो। अनि त्यसको चाहिँ पानी फालिसकेँ। अनि अहिले चाहिँ जिरा पड्काएर बेसार हालेँ। अब चाहिँ म यसमा चना हाल्दैछु। यसमा त्यस्तो दुःख केही गर्नु पर्दैन है, किनभने अब यो बोइल भएर त्यसै पनि चना पाकिसकेको छ नि त। तर चना एकदम त्यो प्यात्त हुने फुट्ने तरिकाले चाहिँ बोइल गर्नु हुँदैन है, कोमल हुने तर त्यो प्यात्त चाहिँ नहुने टाइपले बोइल गर्नुपर्छ। अनि त्यसपछि चाहिँ योलाई हालेर मजाले भुट्ने, 2-3 मिनटसम्म चाहिँ मजाले भुट्ने नुन मात्रै हालेर। अनि त्यसपछि चाहिँ यो चनाको चाहिँ जुन त्यो पानीहरू हल्का रहेको पानीहरू पनि सबै सोसिन्छ अनि तेलमा मजाले भुटिन्छ कि। यो मजाले भुटिसकेपछि चाहिँ अनि त्यसमा चाहिँ अनि मरमसला हाल्ने है। मरमसला हालेर फेरि एकछिन भुट्ने, किनभने मरमसला त पाक्न दिनु पऱ्यो नि त। अनि त्यही भएको भएर मैले त्यस्तो केही हाल्को छैन, यो चनामा केही पनि हाल्नु पर्दैन, उसिनेर पाकिसकेको हुन्छ। त्यही हो नुन अनि मसला। यदि तपाईँहरूलाई पिरो मनपर्छ भने खुर्सानी, तर यस्तो चनाको तरकारीमा चाहिँ खुर्सानी र प्याज चाहिँ पछि काटेर हालेको चाहिँ एकदम मिठो हुन्छ है। अनि पहिला हाल्दा पनि मिठो नै हुन्छ, तर पछि हालेको अझै झन् टेस्ट आउँछ। अनि फेरि त हाम्रो त आज छेमाले चाहिँ यो साउन बार्नु भएछ कि, अनि त्यही भएको भएर मैले प्याज पनि हालेको छैन। मैले चाहिँ यो नुन र मसला हालेको है। अनि खुर्सानी पनि पछि काटेर हाल्ने भनेर चाहिँ केही हालेको छैन। यो मसला हालेपछि मसलालाई चाहिँ एकछिन पाक्न दिनुपर्छ नि त, त्यही भएको भएर फेरि 2-3 मिनट जति मजाले पकाउने। अनि यस्तो मिठो हुन्छ, जुन हामीले बसहरूबाट त्यो बाहिरतिर बसहरू जाँदाखेरि पाउँछौँ नि होटेलतिर चना, यस्तै हो कि अझ त्योभन्दा यो मिठो हुन्छ, किनकि यो घरमा बनाइएको हुन्छ नि त, त्यही भएको भएर यो एकदम मिठो हुन्छ है। यदि तपाईँलाई त्यस्तो चना मनपर्छ भने एकचोटि टेस्ट गर्नु ल साथीहरू, एकदम मिठो हुन्छ, बनाउन पनि सजिलो। अनि मैले काँक्राको अचार चाहिँ अघि नै बनाइसकेको छु है। सबैभन्दा फर्स्टमा चाहिँ मैले काँक्राको अचार बनाएर राखेको छु, किनभने त्यसमा चाहिँ अब मरमसलाहरू के अरे काँक्राको अचार चाहिँ पहिले बनाएर राख्यो भने चाहिँ त्यसको नुन अमिलोहरू सब पस्छ नि त, अनि मिठो हुन्छ नि, त्यही भएको भएर मैले अघि नै बनाएर राखिसकेको छु। अनि अहिले चाहिँ मैले यो मेरो चना चाहिँ रेडी भइसक्यो। अनि माथिबाट धनियाँ छर्केर सजाएको। अनि यो चाहिँ मेरो काँक्राको अचार है साथीहरू, बिहानै बनाएको। अनि मैले आज काँक्राको अचारमा चाहिँ आलु अलिकति कम हालेको छु, अनि काँक्रा चाहिँ अलिकति बेसिक नै हालेर बनाएको छु है। त्यही भएर काँक्रा मजाले देखेको छ नि त माथि माथि। ल त साथीहरू, मेरो आजको खाना पनि रेडी भइसक्यो है। अनि आजको खाना त अघि नै तपाईँहरूले थाहा पाइसक्नुभयो। आजको खानामा छ यो खिर, अनि यो काँक्रा र आलुको अचार, अनि त्यसपछि यो प्याज, के अरे प्याज बनाएको छ चना। अनि चनामा चाहिँ मैले मसिनो गरेर प्याज र खुर्सानीलाई काटेर हालिदिएको। यस्तो गऱ्यो भने चाहिँ मिठो हुन्छ, अनि हामीलाई होटेलमै खाए जस्तो फिल हुन्छ कि।
साथीहरू, हाम्रो आजको खाना चाहिँ रेडी भइसक्यो है। खाना चाहिँ आजको हाम्रो खिर, काँक्रा र आलुको अचार अनि यो चना। अब चाहिँ म खाना सुरु गर्छु है त। ल साथीहरू, मलाई चाहिँ खिर खासै मन पर्दैन, तर आजको खिर चाहिँ एकदम मिठो भएको छ। त्यही भएर मैले कति धेरै खिर लिएर आएको छु। अघि नै पनि खाएको थिएँ मैले बेबीलाई खुवाउँदाखेरि, अनि मिठो भएको रहेछ कि, त्यो भएको भएर मैले धेरै खिर ल्याएको। काँक्राको अचार त सधैँ मिठो नै हुन्छ है, एकदम मिठो। होटेलहरूमा राखेको हुन्छ नि त्यस्तो अचार, त्योभन्दा पनि मिठो अचार।
साथीहरूले हिजोको मेरो भ्लगलाई एकदमै मन पराइदिनु भयो है, त्यसको लागि सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद छ है साथीहरू। अनि हिजोको मेरो मस्कारा कलेक्सनलाई पनि धेरै साना साथीहरूले मन पराइदिनु भयो है। अनि धेरैजना साथीहरूले चाहिँ ब्याग कलेक्सन देखाउनुहोस् है भन्नुभएको छ। ब्याग र अनि मेकअपको चाहिँ अलिकति धेरै नै रिक्वेस्ट आयो होइन, ब्यागको चाहिँ धेरैले गर्नुभएको छ।
सबै एकदम मिठो भएको छ है साथीहरू। मैले आफैले बनायो भनेर बनाएको होइन, साँच्चीकै मिठो छ।
त्यही भएको भएर अब म चाहिँ नेक्स्ट टाइम चाहिँ म ब्याग कलेक्सन लिएर आउँछु है साथीहरू तपाईँहरूको लागि। अनि त्यसपछि फेरि तपाईँलाई के हेर्न मन लागेको छ कमेन्ट गर्नुहोस्, अनि म त्यो अनुसार तपाईँलाई स्टेप बाई स्टेप देखाउँदै जानेछु ल साथीहरू। अनि आज चाहिँ मलाई मेरो पुरानो भ्लग हेरेर बहादुर डल पुन्जीले चाहिँ कमेन्ट गर्नुभएको थियो है। अनि उहाँले चाहिँ बराही पुत्र चलचित्रको मुख्य पात्र बाउलानीको रोल गर्नुभएको हजुर नै हो, मलाई त्यस्तै लाग्यो हो कि होइन भन्नुहोस् न भन्नुभएको रहेछ है। अनि thank you साथी। अनि त्यो बराई पुत्रमा जुन बौलानीको रोल गरेको छ त्यो पात्र म नै हो है साथी। अनि मैले उहाँलाई त्यही म नै हो भनेर कमेन्ट गरेको थिएँ। अनि त्यसपछि उहाँले चाहिँ त्यो एक्टिङ देखेर मलाई आँसु नै आएको थियो, मेरो जिन्दगानी कहीँ न कहीँ मेल खान्छ भन्नुभएको छ है। अनि thank you तपाईँलाई। हो नि त, बाराई पुत्र हेरेर धेरैजना दर्शकहरूले चाहिँ के भन्नुहुन्छ भने त्यसको चाहिँ त्यो पात्र चाहिँ मसँग मेल खान्छ भन्ने खालको व्यक्तिहरू चाहिँ हामीले थुप्रै भेट्यौँ होइन। अनि त्यसपछि यस्तो व्यक्तिहरू पनि भेट्यौँ हामीले जसले चाहिँ डेली हामीले चाहिँ त्यो फिल्म हेर्छौँ, त्यो फिल्म नहेरिकन म बस्दै बस्दैन, दिनमा एकचोटि भए पनि मैले त्यो फिल्म चाहिँ हेरेकै हुन्छु भन्ने खालको मान्छेहरू पनि हामीले थुप्रै भेटेको छौँ है। अनि त्यो बाराई पुत्र फिल्म खेल्न चाहिँ मेरो लागि एकदमै ठुलो भाग्यको कुरा हो भन्छु कि मैले चाहिँ एकदम राम्रो काम गरेँ जस्तो लाग्छ। त्यो चाहिँ मैले अरू फिल्महरू पनि खेलेँ, तर त्यो फिल्मबाट चाहिँ जति मान्छेहरूले मलाई चिन्नुभयो र जति मान्छेहरूले मलाई माया दिनुभयो अरू फिल्मबाट चाहिँ मैले पाएन होइन। त्यही भएको भएर मेरो लागि पनि बराई पुत्र फिल्म चाहिँ एकदमै ठुलो उपलब्धि हो म आफ्नै लागि पनि। अनि हाम्रो बाराई पुत्र फिल्मले चाहिँ अवार्ड पनि पाएको थियो है साथीहरू, के भन्छ यो आइफा अवार्ड पनि पाएको थियो। त्यसमा चाहिँ थुप्रै देशहरूबाट चाहिँ के भन्छ पार्टिसिपेट गर्न आएको थियो कि कम्पिटिसन गर्न आएको थियो होइन, थुप्रै देशहरूबाट, सायद 100 भन्दा पनि बढी थियो होला है। त्यो कम्पिटिसनमा चाहिँ हाम्रो बराई पुत्रले चाहिँ जितेको हो। मलाई चाहिँ अहिले ठ्याक्कै भन्न आएन है कतिवटा देशबाट कतिवटा देशहरूले कम्पिटिसन गरेको थियो भन्ने चाहिँ मलाई अहिले ठ्याक्कै भन्न आएन। जस त्यो देशहरूलाई पनि उछिनेर चाहिँ हाम्रो बराई पुत्र चाहिँ सफल फिल्म भएको थियो र हाम्रो बराई पुत्र चाहिँ अवार्ड जित्न सफल भएको थियो। कति साथीहरूलाई थाहा छैन होला, तर जुन बेला बराई पुत्र रिलिज भएको थियो र त्यतिखेर नै हेर्नुभयो उहाँलाई चाहिँ अवश्य पनि थाहा छ होला होइन। अनि thank you तपाईँहरूलाई मेरो बराई पुत्रलाई मन पराइदिनु भएकोमा। अहिले त मेरो सब्सक्राइबर साथीहरूले पनि थुप्रै साथीहरूले हेर्नुभएको छ बराई पुत्र। अनि त्यसपछि यो के भन्छ विश्वास मुभी हेर्नुभयो है। अनि त्यसको लागि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ है। अनि यदि तपाईँहरूले बराई पुत्र हेर्नुभएको छैन भने साथीहरू मैले चाहिँ त्यसको लिङ्क चाहिँ तल छोड्नेछु, एकचोटि गएर हेर्नुहोस् ल। अनि thank you तपाईँलाई। अनि त्यस्तै गरेर कला सुब्बाजीले हेलो दी, म तपाईँको नयाँ सब्सक्राइबर हो फ्रम दार्जिलिङ भनेर कमेन्ट गर्नुभएको रहेछ। Thank you बहिनी, तपाईँलाई धेरै धेरै धन्यवाद छ है। त्यति टाढाबाट यति धेरै माया दिनुभएको छ। थुप्रै साथीहरू हुनुहुँदो रहेछ। कति साथीहरू त मलाई कमेन्ट गरिरहनु भएको थियो तर म दार्जिलिङबाट हो भनेर भन्नुभएको थिएन, तर आजभोलि चाहिँ लेख्दै हुनुहुन्छ फ्रम दार्जिलिङ भनेर है। थुप्रै साथीहरू हुनुहुन्छ दार्जिलिङबाट, उहाँहरू सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद छ है साथीहरू। अनि thank you. अनि त्यस्तै गरेर रक्षा मगरजीले चाहिँ तपाईँको स्माइल साह्रै राम्रो लाग्छ भन्नुभएको छ। Thank you. अनि ब्याग कलेक्सन देखाउनु न ल प्लिज भन्नुभएको छ। Thank you. म नेक्स्ट टाइम चाहिँ म ब्याग कलेक्सन देखाउने छु है साथी। अनि त्यस्तै गरेर 3SR vlog स्मृति बहिनीले मलाई दिएको ब्याग, मेकअप अनि सबै कलेक्सन हेर्न मन छ भन्नुभएको छ है। अनि thank you बहिनी। अनि साथीहरू 3SR vlog चाहिँ युट्युब च्यानल हो ल। अनि उहाँले चाहिँ एकदम राम्रो राम्रो भ्लगहरू, मुकबाङहरू राख्नुभएको छ, प्लिज एकचोटि गएर हेरिदिनुहोस् है। अनि thank you बहिनी। अनि त्यस्तै गरेर साथी सुजाताजीले पनि, सुजाता राईजीले पनि साथी ब्याग र पर्सको कलेक्सन देखाउनु ल भन्नुभएको छ। अनि thank you. अनि त्यस्तै गरेर मिरान छेत्रीजीले पनि nice vlog sis, love from Sikkim भन्नुभएको छ। Thank you. त्यही त मलाई चाहिँ दार्जिलिङ सिक्किमको साथीहरू चाहिँ धेरै हुनुहुँदो रहेछ मेरो भ्लग हेर्ने है। तपाईँहरू सबैलाई धेरै धेरै साथ धन्यवाद छ है। अनि मिरान छेत्री साथीले त मलाई पहिलादेखि नै कमेन्ट गरिरहनु भएको छ, मेरो भ्लगलाई फलो गरिरहनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ है। अनि त्यस्तै गरेर सम्झना गुरुङजीले चाहिँ मेकअप कलेक्सनहरू देखाउनु प्लिज भन्नुभएको छ। Thank you. म पछि त मेकअप कलेक्सन पनि देखाउने छु ल। अनि त्यस्तै गरेर माया दिदीले चाहिँ, माया गुरुङ माया दिदीले चाहिँ कति धेरै मस्कारा हो बहिनीको, म त एउटा मात्र चलाउँछु, सकेपछि मात्र अर्को किन्छु भन्नुभएको छ है। अनि thank you दिदी, त्यो बानी त झन् एकदमै राम्रो बानी हो नि त दिदी, तर के गर्नु म त्यस्तो गर्नै सक्दिनँ केही पनि है। त्यसको लागि thank you है दिदी तपाईँलाई।
अनि त्यस्तै गरेर रेवा लाइफको भाइले चाहिँ कति थोरै मस्कारा हो दिदीको भन्नुभएको छ। अनि हाहा गर्नुभएको छ। अनि thank you भाइ। रेवा लाइफ नेपाल चाहिँ युट्युब च्यानल नै हो है साथीहरू, उहाँले चाहिँ राम्रो राम्रो भिडियो राख्नुहुन्छ, प्लिज एकचोटि गएर हेरिदिनुहोस् ल। अनि thank you Rewa भाइ। अनि त्यस्तै गरेर पुनम गुरुङ दिदीले चाहिँ नाइस भ्लग टेस्टी भेजिटेबल भन्नुभएको छ, thank you दिदी। अनि त्यस्तै गरेर सङ्गीताजीले चाहिँ तपाईँको ज्वेलरी कलेक्सन अनि ब्याग कलेक्सन देखाउनु ल भन्नुभएको छ, thank you बहिनी। अनि आशा सुब्बाजीले चाहिँ अनि मेरो चाहिँ मेकअपमा लिपस्टिक फेभरेट हो दी भन्नुभएको छ है, thank you बहिनी। अनि त्यस्तै गरेर रुथ सुब्बाजीले चाहिँ प्लिज साथी डेली भ्लग अपलोड गर्नुहोस् ल, म हजुरको भ्लग भिडियोको प्रतीक्षामा बस्छु भन्नुभएको छ। Thank you साथी, तपाईँको यति धेरै माया अनि सपोर्टको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ है। अनि म कोसिस गरिरहनेछु डेली भ्लग ल्याउनको लागि है त साथी। अनि त्यस्तै गरेर काशी गुरुङजीले कति मिठो गरेर खानुभएको, नेपाली खाना चाहिँ मिस गरेको छु भन्नुभएको छ, thank you साथी तपाईँलाई। अनि त्यस्तै गरेर स्वरूप सुब्बाजीले चाहिँ वाउ दामी लाग्यो आजको भ्लग, कति धेरै मस्कारा हो भन्नुभएको छ, अनि thank you. अनि त्यस्तै गरेर साथी भीमाजीले चाहिँ अशोक गुरुङको आइडीबाट कमेन्ट गर्नुभएको छ। अनि उहाँले चाहिँ मेरो फोन बिग्रिएको छ अनि बनाउनको लागि 1 विक लाग्छ साथी, अनि तपाईँको भ्लग हेर्न मन लागेर बुढाको फोनबाट साथी बनेर हेरेको भन्नुभएको छ है। अनि thank you so much साथी तपाईँलाई, तपाईँको यति धेरै मायाको लागि अनि तपाईँको कमेन्ट पढेर मलाई यति खुसी लाग्यो है। यतिसम्म पनि साथी हुनुहुँदो रहेछ भन्ने चाहिँ मलाई कस्तो लाग्यो कि है। अनि त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ है साथी। मलाई यसरी नै साथ अनि सपोर्ट माया दिइरहनु होला है। अनि तपाईँलाई धेरै धेरै धन्यवाद छ है बिमा साथी। अनि त्यस्तै गरेर नौमती बाजा समुदायबाट चाहिँ सायद मेरो बुहारी या भाइ हुनुपर्छ, बुहारी होला है। अनि उसले चाहिँ मलाई the shoe and bag collection please भनेको चाहिँ, अनि thank you बिन्ताले नै होला है। अनि thank you, म कोसिस गर्ने चाहिँ, ए कोसिस होइन, म नेक्स्ट टाइम देखाउने छु है। अनि त्यस्तै गरेर मेरो रहरको दिदीले पनि अब फेरि ब्याग कलेक्सन देखाउनु ल बहिनी भन्नुभएको छ, thank you दिदी। अनि मेरो रहर चाहिँ युट्युब च्यानल हो है साथीहरू, तपाईँहरू गएर हेर्नु होला। उहाँले चाहिँ एकदम राम्रो राम्रो मुकबाङ अनि खाना बनाएको खानाको रेसिपीहरू देखाउनुहुन्छ, एकचोटि गएर हेर्नुहोस् ल। अनि त्यस्तै गरेर सरू शर्मा सिसले चाहिँ मस्कारा लिन त दिदीकोमा आउनु पर्ला जस्तो छ है, मलाई मनपर्छ भन्नुभएको छ, thank you साथी। अनि त्यस्तै गरेर तिलिजा सुमन बहिनीले चाहिँ खिर च्यालेन्ज गर्नुहोस् न दिदी भन्नुभएको छ है। अनि thank you बहिनी, तर मैले चाहिँ खिर खाइसकेपछि बल्ल उहाँको कमेन्ट देखेको के, त्यही भएको भएर मैले त्यो च्यालेन्ज गर्न पाएन, पछि म अवश्य पनि गर्नेछु है। अनि तिलिजा सुमन बहिनी चाहिँ मेरो कजन सिस्टर हो है साथीहरू, त्यही भएको भएर मैले चाहिँ उसलाई तिमी भनेर सम्बोधन गर्छु, त्यसमा चाहिँ माइन्ड नगर्नुहोस् है तपाईँहरू।
यो चाहिँ खुर्सानी हो कि खुर्सानी खान सकेन। ल त साथीहरू, म चाहिँ खिर पनि खाइसकेँ आजको खाना। अब चाहिँ म उठ्छु है त।
आमा र मैले चाहिँ खाना खाइसक्यौँ। अनि छेमा चाहिँ आज आउन ढिलो गर्नुभयो, त्यो भएको भएर अहिले चाहिँ बाबा र छेमाले चाहिँ खाना खाँदै हुनुहुन्छ है साथीहरू। अनि त्यस्तै गरेर पर्सुना अधिकारीजीले चाहिँ लट्स अफ लभ भन्नुभएको छ, thank you, तपाईँलाई पनि हाम्रो धेरै धेरै माया छ है। अनि बाबा आमा बाबा र छेमा चाहिँ यहाँ खाँदै हुनुहुन्छ।
मैले भने
दुधै धेर हालेको हुने भने
धेरै हालेर भन्नु व्यञ्जन मिठो भएको छ।
ल त्यस्तो कुरा चाहिँ भन्नुपर्छ। यहाँ कस्तो भएछ अरे खिर? खिर कस्तो भएछ अरे?
खिर चाहिँ बेसी मिठो भयो। हिजो अगाडि खाने भयो नि, खाने मुखलाई झुङ्गाले सेकेन भने
हिजो एकादशी भएर।
हिजो एकादशी भएर क्या।
सफल आएन र?
साथीसित कता जान्छु नि त।
अनि यहाँ चाहिँ साली भेना गफ गर्दै खाना खानुभएछ। अनि आजको खिरको चाहिँ सबैले एकदमै प्रशंसा गर्नुभएको थियो, आमा बाबा छेमा सबैले। म आफैलाई पनि एकदमै मिठो लाग्यो है आज चाहिँ, खै किन है एकदम मिठो भएको थियो। तपाईँहरू पनि यसरी बनाउनुहोस् ल साथीहरू। छेमाले पनि खान्न म त खिर मिठो लाग्दैन भन्नुभएको थियो, बाबाले पनि मैले पनि सबैले सर सबले थपी थपी खाए। आखिरमा कसैले पनि अरू खाना खाएन है, अरू खाना पकाउनु परेन, खिर नै खायौँ है आजको खाना चाहिँ।
दराजको दादामा
अनि अहिले चाहिँ यहाँ दराजको सामान आएको भएर हामी चाहिँ लिन गएको है साथीहरू।
खै देखाउन यता देखाउनु छोरा।
अगाडि अगाडि अगाडि, ल हिँड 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 हिँड,
अनि फेरि यो स्माइली हो, त्यसैमा रन गरेको स्माइली छ भनेर स्माइली छ।
हिँड हिँड हिँड।
Yes! Yes! Smiley, smiley, smiley.
बेबीले चाहिँ स्माइली बनाइदिनु भन्थ्यो कि, अनि मैले चाहिँ त्यो बनाइदिनु लाग्दा ठ्याक्क फोन आएर दराजको सामान आएर लिन आएको, त्यही भएर बेबीले चाहिँ त्यहाँ स्माइली छ स्माइली छ भन्दै हिँडेछ कि।
हामी किन त गरेको हाँसेको बाबु
यहाँ चाहिँ मेरो दराजबाट पार्सल आएछ कि यहाँ, अनि त्यो आएको बेलामा देखाऊँ भनेर कि आजै आएको है। यो चाहिँ अलिक बिहान आयो, यो चाहिँ भर्खरै, यो चाहिँ कति बज्यो, 2:30 बजे आयो एउटा चाहिँ अघि नै आएको है, एउटा चाहिँ 11-12 बजीतिर आएको थियो। अनि यो चाहिँ यो दुइटा चाहिँ एउटै खालके हो।
12 बजेतिर।
यो चाहिँ त्यो स्याम्पूहरू यस्तो राख्ने त्यो स्ट्यान्ड जस्तै हो कि, त्यो उस गरेर राख्न मिल्ने, तर यो चाहिँ महँगो खालको अनि यो चाहिँ सस्तो खालको हो कि, अनि कस्तो हुँदो रहेछ भनेर उस
पैसा यहाँबाट
पैसा थप्नु
गरेको।
का त्यसरी काट्नु।
नगर्नु छोरा एकचोटि। यो चाहिँ 880 रुपिस है, 880 रुपियाँ यो चाहिँ। हेरमा यो चाहिँ कस्तो रहेछ पहिला। यसमा चाहिँ फेरि 5 केजीसम्मको वेट धान्छ कि यसले चाहिँ, अनि त्यसले चाहिँ फेरि जम्मा 3 केजीसम्मको भने जस्तो लाग्यो।
के छ यहाँबाट?
यसलाई चाहिँ यस्तो गरेर ल्याएर राखेर चाहिँ
यो के छ यहाँबाट?
आफूहरूले आएको त
के छ र के छ? राम्रो छ कि छैन?
यहाँ चाहिँ मैले यहाँ स्माइल छ भनिदिएको, त्यहाँनिर चाहिँ उयो
स्माइली छ छ छ।
छैन नि, यहाँ स्माइल होइन नि तर यो के हो के हो बेबीहरू है, सरप्राइज हो कि।
के हँ? ओके।
किन सकेछ भन्दा बाबु
के सक्छ र? देख्छु नि।
निकै ठुलो जस्तो लाग्छ है, यहाँ त सानो पो रहेछ।
देखाउँदाखेरि ठुलो देखाएको त्यहाँनिर भयो नि।
हो यत्रोमा कति एउटा स्याम्पू भन्दा के हट्ला त।
त
यो चाहिँ यस्तो हो कि, यस्तो यहाँ बाहिर देखाएको छ नि फोटो, यस्तो हो कि यो चाहिँ।
स्माइली नि कहाँ छ र?
ए हाम्रो त एउटा भन्दा अट्दैन, हाम्रो त एउटा स्याम्पू भन्दा पनि अट्दो रहेछ त।
के के नै रहेछ भने।
त्यहाँ त कतिवटा स्याम्पू हालेको देखाएर किनेको, एउटा स्याम्पू भन्दा पनि अट्ने पो रहेछ त।
अच्छा यो त यस्तो के अरे ऊ हुन्न र यस्तो तले तलेको यस्तो यस्तो गर्ने
हुन्छ त, छुट्टै छुट्टै पिस किन्नु पर्दो रहेछ त नि कि, यो एक तले तल अरू अरू
त्यो होइन नचल्न बाबु न
अनि यसमा चाहिँ यस्तो हुन्छ कि साथीहरू, यो चाहिँ त्यसको स्ट्यान्ड जस्तो, अनि यसलाई चाहिँ यहाँ उस हुन्छ नि, त्यो चाहिँ यस्तो निकाल्ने टेप जस्तो हुन्छ, अनि यसलाई चाहिँ यता र यता टाँस्ने, अनि यसको चाहिँ यो छ नि त यो, अनि हालेर यस्तो खप्प गर्ने हो कि, यस्तो राख्ने। यो चाहिँ तिन उसमा राख्ने हो, अनि यहाँ चाहिँ स्याम्पूहरू उसहरू राख्ने हो, तर एकदम सानो हुँदो रहेछ।
काम सानो रहेछ
एउटा स्याम्पू भन्दा अट्दैन, अलिक ठुलो खालको स्याम्पू चाहिँ, सानो सानो खालको स्याम्पू चाहिँ 2-3वटा अट्छ, हाम्रो त फेरि त्यो ठुलो ठुलो खालको छ नि त, त्यो चाहिँ एउटा भन्दा अट्दैन।
दुइटा त आउँछ काम छैन
ओचा
यो चाहिँ यो भयो है। अब अर्को यस्तै, यो चाहिँ फेरि अलिक सस्तो खालको हो कि, योमा चाहिँ 3 केजी मात्रै धान्छ भने जस्तो लाग्थ्यो है।
त्यस्तो ज्यादा पनि
के छ यहाँबाट? है
यसको त कर्नरमा यस्तो गर्ने रहेछ कि
त्यस्तै यो पनि त्यस्तै हो, कर्नर खालको नै हो।
यहाँबाट नि यस्तै छ।
यो चाहिँ फेरि डाइरेक्ट यसरी प्लास्टिकले ऱ्याप गरेर पठाइदियो रहेछ कि, त्यो नराखिकन।
अनि प्याक प्याकिङ
अनि यसको प्राइस चाहिँ
ए मङ्गलसँग गरेको
350 हो है साथी, यसको प्राइस चाहिँ।
अलिकति के थियो
एकचोटि एउटा यो कसरी हो, कसरी गर्नु
र यो बोलिएको थिएन पो त्यो बेला
मेरो प्याक प्याक पनि यहाँबाट 200 पिस 8 9 छ त्यसरी आएको। अनि यहाँबाट नाम लेखेको XP।
कसैले यस्तो गरेर
यो त प्याक प्याक छ यहाँबाट है, प्याक प्याक नकाट्नु हो।
ओके, यो झन् सानो छ एकछिनमा। के उत्र्यो?
त्यो को रहेछ कि
ए उत्र्यो उत्र्यो रहेछ।
क्वालिटी अलिकति
यो क्वालिटी अलिक यसको चाहिँ यो उस रबर पनि राम्रो छ नि त यो चाहिँ, अनि यो चाहिँ अलिक क्वालिटी कम छ, त्यही हो।
भाँचिन रहेछ।
प्याक दिनु न।
तँलाई नि काम नपरेर अनलाइन मगाउनु पर्ने। त्यो मम्मीको स्टाइल।
यसको चाहिँ यस्तो रहेछ यो अट्काउने। के हो त्यसको त ग्लु पनि छैन जस्तो छ त यसको त है।
साह्रै भएको।
ग्लु नभइकन त कसरी अट्काउनु त नि यसको त?
किल्लर किल्लर।
यो निकालौँ न।
यो यसरी यसरी अट्काउने हो क्या अरे।
स्याम स्याम दिनु न प्याक प्याक दिनु न प्लिज प्याक प्याक।
Storage break shampoo, bathroom soap.
अनि अर्को स्याम्पू फेस पोल किचनमा नाम लेखेँ।
साइज चाहिँ सेम सेम रहेछ, हेर्दा पनि सबै सेम सेम, तर यस्तो चाहिँ फरक रहेछ कि यो चाहिँ फरक रहेछ है।
यो नै उस्तै
यो चाहिँ सस्तो खालको चाहिँ यस्तो, महँगो खालको चाहिँ यो रहेछ कि, त्यति फरक रहेछ।
होइन, यो हालको लाइट चाहिँ अहिले हेभी छ।
प्याक प्याक पाएँ मैले।
नगर्नुहोस् न।
होइन, यसको उयो क्वालिटी फरक छ नि।
कसरी प्याक गर्नु?
यो त उसै राम्रो छ, यो राम्रो छैन रबर, यो चाहिँ राम्रो छ।
रबर फरक छ।
आयो आयो भयो। कसले आयो गर्नु लाग्यो?
एउटा स्याम्पू
यो चाहिँ कसरी टाँस्नु त नि, कस्तो उस छैन यो त रबर छैन त।
सानो सानो
एकचोटि प्याक प्याक गर्नु।
ए रहेछ रहेछ रबर रहेछ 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 यसको।
पालेको।
ल अब यो चाहिँ उता बाथरुममा जाऊँ है त्यो बनाउनलाई, कस्तो हुन्छ हेरौँ।
अनि यो लगाउँदाखेरि चाहिँ पहिला हामीले चाहिँ सुक्खा टावेलले चाहिँ मजाले यो पुछ्नुपर्छ अरे के भन्छ अरे यो टाइलहरू चाहिँ। अनि त्यही भएको भएर मैले पुछेको है साथीहरू। अनि त्यसपछि चाहिँ यसलाई चाहिँ मैले यहाँ नाप्दैछु कि कतिको डिस्टेन्समा चाहिँ राख्ने भनेर, किनभने त्योमा स्याम्पूहरू अट्नु पऱ्यो नि त, लामो हुन्छ नि त स्याम्पूहरू। त्यही भएको भएर मैले चाहिँ यहाँ नाप्दैछु कुन चाहिँ कतिको उसमा राख्ने भनेर। अनि पहिला चाहिँ माथि चाहिँ मैले यो राख्नु पऱ्यो भनेको छु, यो ग्रिन कलरको, ग्रिन भन्ने कि लाइट ब्लू भन्ने के हो है थाहा भएन मलाई के कलर अब। अनि त्यो चाहिँ मैले यहाँ टाँसिसकेको छु है, त्यसको चाहिँ खिच्न नखिचेर रहेछ राम्रोसँग। अनि त्यसको चाहिँ मैले चाहिँ यो टेप जस्तो हुँदो रहेछ कि, अनि त्यसलाई निकालेर अनि डाइरेक्ट टाँस्नु पर्दो रहेछ कि। त्यस्तै टाँसेको मैले माथिको पनि अनि तलको पनि। माथिको चाहिँ एकदम राम्रोसँग सजिलोसँग टाँसेँ है साथीहरू। तर यहाँ तलको चाहिँ त्यो टाँस्ने कुरा नै अलिकति सानो थियो नि त, त्यही भएको भएर माथि माथि चाहिँ यस्तरी उस गर्न मिल्यो होइन, त्यस्तरी दबाउन मिल्यो, तल तल चाहिँ दबाउन मिलेन कि, थिँदै थिएन कि तल चाहिँ। तर माथिको चाहिँ जुन माथिको टाँसेको छु नि मैले त्यो स्काई ब्लू कलरको, त्यसको चाहिँ माथि तल दबाउन मिल्ने थियो, त्यो चाहिँ अलिकति अडिन्छ जस्तो छ है। यो तलको चाहिँ खै कस्तो हुन्छ थाहा छैन।
साथीहरू मेरो चाहिँ यस्तो भयो।
अहिले चाहिँ मैले यहाँ टाँसिसकेको छु। अब टाँस्ने बित्तिकै फेरि सामानहरू राख्नु हुँदैन नि त, त्यही भएको भएर मैले चाहिँ यसलाई केही 4-5 घन्टा जति चाहिँ म चाहिँ यसलाई यत्तिकै यहाँ राखिदिन्छु।
अनि यो चाहिँ राम्रो लाग्यो है अहिलेसम्ममा। अब पछि सामान हाल्दा चाहिँ कस्तो हुन्छ, अहिलेसम्म चाहिँ यो राम्रो छ, यो लगाउनु पनि सजिलो। यसको ग्लु पनि पुरा त्यो सुपर ग्लुको जस्तो स्मेल आएको थियो कि यसको चाहिँ।
यसलाई चाहिँ सेटिङ हुन पनि टाइम चाहियो नि त, त्यही भएको भएर मैले चाहिँ यसलाई सेटिङ हुनको लागि यहाँ छोडिदिन्छु।
अनि यो चाहिँ अलिकति गाह्रो रहेछ, अनि यो झिकेर टाँस्न पनि मिलेन, अनि यता यता मात्रै प्रेस गर्न मिल्यो है, त्यो तल गर्न मिलेन, त्यही भएको भएर कतिको बलियो हुन्छ थाहा छैन है।
अनि बेलुकातिर आएर चाहिँ फेरि म यसमा चाहिँ केही स्याम्पूहरू चाहिँ हालेर अनि रातभरि राख्न दिन्छु कि। अनि बेलुका हेर्छु कस्तो हुन्छ, अनि बल्ल थाहा हुन्छ नि त कतिको चाहिँ यसले हामीलाई धान्न सक्दो रहेछ वेट भनेर।
अब यिनीहरूलाई चाहिँ अब एकछिन त्यो सेटिङ हुनलाई म छोडिदिन्छु। अनि बेलुकातिर चाहिँ म यसमा बेलुका चाहिँ म यसमा स्याम्पूहरू हालेर हेर्छु है त्यो साथीहरू।
त्यही भएको भएर अब चाहिँ हामी बेलुका हेरौँ है त साथीहरू। यति मात्रै राख्दा पनि कति राम्रो देखेको कि है।
हेर्दा चाहिँ राम्रो देखेछ है, अब कस्तो छ नि काम चाहिँ कस्तो गर्छ होला।
हामीलाई चाहिँ स्याम्पू राख्नको लागि यस्तो एकदमै चाहिएको थियो कि साथीहरू। अहिले चाहिँ मैले यहाँ स्माइली बनाउँदैछु, त्यो अस्ति ल्याएको स्माइली हो। बेबीले चाहिँ बिचरा स्माइली कि स्माइली भनेको थियो।
स्माइली चाहिँ रेडी भयो साथीहरू। अब चाहिँ म बेबीलाई यहाँ केचप हालेर ल्याइदिन्छु। यो चाहिँ बेबीले मात्र होइन, हामीहरूले पनि खान्छौँ सबैजनाले। हेलो बेबी, ल उता बस।
म यो रुममा छ यहाँबाट।
यता पछि बस, यता बस।
तातो छ।
यहाँ छेमा चाहिँ यस्तो गर्दै हुनुहुन्छ युट्युब हेरी हेरी। वा खतरा लाउनु भएछ त छ्याल त।
म त खतरा जानिदिन्छु।
बेबीलाई चाहिँ यो सस एकदम मनपर्छ कि, त्यही भएको भएर उसले चाहिँ सस मात्रै मजाले चाट्दै बस्दै गरेछ कि। स्माइल चाहिँ तातो भयो अरे, अनि त्यही भएको भएर अहिले चाहिँ यहाँ सस चाटेर बसिरहेको छ कि टिभी हेर्दै। यसको कामै त्यही हो, टिभी हेर्ने, दिनभरि कार्टुन लाउने हेर्ने, त्यही हो है साथीहरू।
बेबीको एउटा खानु पऱ्यो, कस्तो रहेछ है, तातो रहेछ।
खानु।
कस्तो छ बेबी, कस्तो छ?
मिठो।
मिठो।
आमालाई पनि मिठो लाग्यो अरे स्माइली। मलाई चाहिँ त्यस्तो खै के हो के हो लाग्छ, त्यो चाहिँ त्यो फिङ्गर चिप्स खाए जस्तो नै लाग्छ, त्यस्तो अरू टेस्ट त लाग्दैन।
साथीहरू अहिले चाहिँ राति भएको छ होइन, अनि अहिले चाहिँ रातिको हेर्नुहोस् यहाँ मैले चाहिँ यहाँ 10 बजिसकेको छ होइन। म चाहिँ स्मृति बहिनीको भ्लग हेर्दैछु, 10 बजिसकेको छ। अब चाहिँ म यो त्यहाँ राख्छु है त। अब चाहिँ म यहाँ यो स्याम्पू राख्छु। अनि योमा चाहिँ 5 केजीको अट्छ भन्थ्यो नि त, त्यही भएर म चाहिँ यो राख्दैछु है। यो चाहिँ फेरि उस होइन है साथीहरू, ह्यान्ड वास होइन, यो चाहिँ उस हो है, के भन्छ यो बडी वास हो। यो चाहिँ बुढाले बाहिरबाट ल्याउनु भएको। यो चाहिँ 1.5 केजी जति छ, त्यही भएको भएर यसलाई चाहिँ म यहाँ राख्छु होइन। यसले धान्छ कि धान्दैन, यसले धान्छ कि धान्दैन, किनभने यो चाहिँ 5 केजी धान्छ भनेको थियो नि त, त्यही भएको भएर ट्राई गर्नलाई मैले यहाँ राखेको छु। यो 5 केजी पनि छैन है। अनि यहाँ चाहिँ मैले यो प्यान्टिनको उस के भन्छ अरे यो स्याम्पू राख्दैछु। योमा त थोरै छ, आधी केजी पनि छैन। यो चाहिँ हामीले युज गरिरहेको हो, यो पनि बुढाले ल्याउनु भएको हो है। अनि यसलाई चाहिँ यहाँ राख्छु, किनभने यो चाहिँ 3 केजीसम्म धान्छ, यो 5 केजी धान्छ भनेको थियो नि त, त्यही भएर यो दुइटा चाहिँ मैले यसरी राख्दैछु साथीहरू है। अब हेरौँ भोलिसम्म यो यत्तिकै रहन्छ कि भत्किन्छ है, हेरौँ। अब योलाई यहाँ राख्यो भने झन् भत्केला होइन। ओहो 5 केजी त धान्छ जस्तो त लागेन है मलाई चाहिँ, के हो। आज चाहिँ यो नगरौँ, आज चाहिँ यति मात्रै राखौँ, एउटा मात्रै राखौँ,
कति धेरै छ यहाँबाट?
यो मात्रै राख्छु आज त म, यो मात्रै राख्छु, अनि तल यो मात्रै राख्छु है। अब कतिको धान्छ कि धान्दैन हेरौँ है। अनि यो चाहिँ यस्तो देखेको है साथीहरू मेरो उस चाहिँ। अनि यो पनि बुढाले नै ल्याउनु भएको। यो चाहिँ त्यो उस गर्ने हो कि यहाँ चाहिँ उसहरू यो के भन्छ यो बडी वास राखेर अनि पुरा त्यो मिच्ने हो कि यसले चाहिँ, त्यसको लागि है साथीहरू। अब लामो पनि भयो साथीहरू, अब मेरो भ्लग चाहिँ म यहीँ नै एन्ड गर्न चाहन्छु है त। अनि तपाईँहरूलाई कस्तो लाग्यो आजको भ्लग कमेन्ट गर्न नबिर्सिनु होला है त साथीहरू। Okay, bye bye.